नमस्ते सबैजनालाई। आज मैले लामो धेरै समयपछि एउटा भिडियो बनाउँदैछु। योभन्दा पहिला निकै धेरै ग्याप भयो बनाउन, टाइम त्यस्तै भयो, सकेन। र आज चाहिँ म मेरो घर पछाडिको गार्डनमा बसेर बनाएको भिडियो हो। र खास आज छुट्टी भएको भएर म चाहिँ एकछिन बिहानमा ब्रेकफास्ट खाएँ, त्यहाँबाट बिएनक्यूतिर गएर अलिकति यसो समर लाग्यो भनेर फुलसुल लिन गएको थियो। फुलहरू ल्याएर अनि यसो अलिअलि रोप्ने काम पनि भयो। अनि घाम चाहिँ एकदम राम्रोसँग आज लागेको छ र यो घामको सदुपयोग गर्दै गार्डनमा बस्दै आजको यो छोटो भिडियोलाई यहाँहरू सबैले हेरेर यसो यसको के कसो भयो यसो कमेन्ट पनि गरिदिनु भए राम्रो हुने थियो। के भयो यो अलिकति मेरो यो चाहिँ हावा चलेर अलिकति यो भइरहेछ। यही हो फुल आज अघि बिएनक्यूमा गएर लिएर आएर रोपेको। यो सबै सयपत्री रहेछ। यसो पिक्चरमा हेर्दाखेरिमा चाहिँ एकदमै ठुल्ठुलो जस्तो देखेर लिएर आएको हो। सायद यो राम्रै हुन्छ होला। पोहोर पनि लगाएको थिएँ मैले यहीँ यसरी नै लगाएको चाहिँ देवीले चाहिँ मल लगाउनु पर्यो भने कुखुराको मल लगाइदिएको त अलिक बढी भएछ यो पुरा मऱ्यो पोहोरको चाहिँ। मैले एउटा भिडियो पनि बनाएको थियो। एकदमै भर्खर फुलेको काँक्राहरू पनि भर्खर उ भइरहेको थियो, राम्रो भइरहेको थियो, एकदमै खत्तम बनाइदियो मैले मल लगाएर। तर अहिले चाहिँ त्यो त्यस्तो काम नगर्ने, त्यो कुखुराको मल नलगाउने, लगाए पनि एकदम थोरै लगाउनु पर्ला भन्दैछु। यो चाहिँ फुल असाध्यै राम्रोसँग अहिले चाहिँ फुल्दैछ। यो ठ्याक्क विन्टर सकिने बित्तिकै समर लाग्ने बेलामा चाहिँ यो सधैँ यसरी नै फुल्छ। यो चाहिँ एकदम ठुलो थियो, तलसम्म थियो। अनि मैले चाहिँ यसलाई तल तलको चाहिँ काटेर पुरा ट्रिम गरिदिएँ। एकदम बढी अलिकति घरको सो पनि जम्मै छेकेर नराम्रो थियो। अहिले चाहिँ माथिको मात्रै राखेको छ, कस्तो राम्रो फुलेको छ, पिङ्क कलरको छ, एकदमै राम्रो छ। अनि यहाँ तल चाहिँ अस्ति छरिदिएको हो, यहाँ आलु पनि लगाएको छ मैले। यो साग पनि छरेको भर्खर उम्रिएको छ, सायद यो राम्रै हुन्छ होला, परर उम्रिएछ। अनि यता छेउतिर यो सानो सानो यो हो, यो सल्लाह हो, यो चाहिँ के भन्छ यो, तर राम्रो छ। यो फ्याँकौँ भन्दै थियो देवीले, मैले चाहिँ होइन यो राम्रै छ यसो भनेर मैले चाहिँ नफ्याँकेको। अनि यो लसुन चाहिँ अस्ति दसैँ अगाडि नेपाल जानुभन्दा अगाडि मैले रोपेर गएको थियो अलिकति। यस ऊ चाहिँ ठुल्ठुलै देखिएको छ, बोट चाहिँ हेल्दी नै छ, तर अब यसको फल कतिको हुन्छ अब भोलि पर्सि यो उखाल्ने बेलामा देखिएला, अलिकति छ यो। अनि यहाँ पछाडि चाहिँ सानो छ, यसमा पनि मैले लगाएको छु। अनि एकदमै परेर ढुकुर आएर खाएको भएर यहाँ चाहिँ नेट लगाइदिएको हो। कस्तो हुन्छ यहाँ पनि उम्रिएको छ। अनि फेरि यो चाहिँ खोले साग हो, यो भर्खर उम्रिँदैछ, अस्ति मल पनि छरेको, मजाले हरियो पलाउँदैछ, सायद यो राम्रै हुन्छ होला। पोहोर पनि निकै खायो हामीले बेला बेलामा। फेरि यो चाहिँ हाम्रो कम्पोस्ट मल, यो खानेकुराहरू पुरा बोक्राहरूलाई चाहिँ हामीले झारपात यताउति मसिनो यहाँ लगाउँछौँ यहाँ यसरी। अनि यो वर्ष वर्षमा निकाल्छु मैले, यहाँ अस्ति पनि निकाल्यो, राम्रो मल भएको थियो। यहाँ पनि खाली भयो, यहाँ निकालेर यहाँ छैन अहिलेलाई यो यसकोमा। अनि यो उता लगाएर यहाँ बढी भएको चाहिँ मैले यहाँ अलिकति निकालेर राखेको छु मल। यो पनि कालो छ, अस्ति अरू चाहिँ लगाएर यहाँ अलिकति बढी छ, यो चाहिँ भोलि पर्सि फेरि लगाउनु भनेर यहाँ राखेको हो। यो पछाडिको भाग चाहिँ यहाँ यो चाहिँ कस्तो खालको ऊ रहेछ भने एकदम पलाउँछ, एकदम लामो थियो। पहिला हामी 3 वर्ष पहिला यहाँ आउँदाखेरिमा त्यो पहिलाको ओनरले चाहिँ पुरै त्यो घारी बनाएर यतासम्म आएर त्यो गार्डनको आधा आधा नै ढाकिरहेको थियो। अनि पुरा काटेर अहिले ट्रिम गरेर अब चाहिँ एकदम काँडा हुन्छ यो चाहिँ। छ भने त्यसको एक दिन दुई दिनपछि त्यसको अलिकति विष होला नि त। अनि छालाहरू चाहिँ रातो भएर चिलाउने त्यस्तो हुन्छ। अनि यो चाहिँ पछाडिबाट मान्छेहरू आउँछ कि भनेर सेभ गर्नको लागि यो लगाएको होला। जाली पनि छ झन् त। र यो एकदमै काँडा। फेरि यो फेरि एप्पल हो, यो चाहिँ ग्रिन हरियो एप्पल। अब यो फुलेर पात पलाउन लागिसकेको छ। यो चाहिँ फल्छ एकदम, तर यो सुगाहरू आएर यस्तो खाइदिन्छ कि खान्छ, त्यो चढाप चढ चोडेर डाङ डाङ खसाल्दो रहेछ। अनि यो हो प्लम। यो प्लम चाहिँ अस्ति पहिलाको ओनर पनि आएको थियो उसको चिठी लिन, उसले पनि भन्दै थियो यस्तो मिठो हुन्छ। यो चाहिँ फुल्ने बेलामा स्प्रे गर्नुपर्छ यो किराको लागि, अनि त्यो किराले खाँदैन अनि बल्ल हुन्छ। त्यो असाध्यै किराले खाने, पोहोर परार पनि त्यस्तै भयो। अनि बाँकी त्यो किरा नपरेको चाहिँ यस्तो मिठो साह्रै गुलियो थियो। अनि त्यही भएर मैले अर्को त्यो अस्ति स्प्रे पनि गरिसकेँ यसलाई, फुलेर अब पात पलाउन लागिरहेछ। अनि त्यसको साथसाथैमा हेरी यहाँ एउटा यो चाहिँ किरा यहाँ ट्र्याप पर्छ अरे, ट्र्याप हुन्छ अरे भनेर यहाँ झुन्ड्याउँदो रहेछ। यसरी यहाँभित्र ग्लु भएको एउटा ऊ छ पेपर, त्यहाँ टाँसिन्छ अरे, अनि त्यहाँ आउँछ अरे। अनि त्यहाँ एउटा यो किराहरूलाई मनपर्ने खालको के सेन्ट हुन्छ होला, एउटा सानो टुक्रा छ त्यो लगाइदिएछ। अनि त्यहाँ चाहिँ त्यहाँ आउँछ अरे। अनि यसले चाहिँ 6 हप्तासम्म काम गर्छ अरे भनेर यहाँ झुन्डाइराखेको छ। अनि यता पनि त्यसरी नै अब छरेको हो, अनि उम्रिएछ। फेरि यो हाम्रो लेफ्ट साइडको हो बार। अनि यो चाहिँ म पहिल्यैदेखि देवीलाई रहर पेन्ट गर्ने, अनि मैले चाहिँ यस्तै झार रुखहरू के के भएर मैले चाहिँ भयो झ्याउ हुन्छ भनेर गरेको थिएन। अनि साह्रै भएन भनेर अहिले चाहिँ फेरि पुरा अस्ति भर पेन्ट गरिदिएको हो। अहिले चाहिँ राम्रो पनि देखाएको छ, राम्रो देखाएको छ। यो सर्लक्कै पेन्ट गरिदिएँ। मलाई यो पेन्ट गर्न लाग्यो है धन्दै, यो एकातिरको
हेर्नु त, हेर्नु न, यो दुइटा उस गर्न बिर्सिनु भयो।
एक दिनको जस्तै। अनि यता पनि यो पुरा लगाएर यो चाहिँ एक दिन भयो लाग्यो मलाई पुरा। के भयो त्यहाँ?
कुकुम्बर र उस खुर्सानी
यो ए यो लगाउनु पर्ने है, खै देखाउ त यतापट्टि अलि। ए अब लगाइदिउँला यो भएन नभएन, तिमीले रोपे नि हुन्थ्यो क्या अरे।
छिटो लगायो। अनि के ऊ पनि
ल यो चाहिँ यस्तै छ। हेर यो तुलसी रहेछ, यो फेरि हरियो भएर पलाउनु लाग्छ। पोहोर यस्तो राम्रो भएको थियो।
यो पालि छर्नै पर्छ कि फेरि। यो किन यो खोलेन कि मेरो त्यो भटेस भटेस गर्ने बाहिर
यो खोलिन्छ, किन नखोलिने, खोलिन्छ यो। यसले चाहिँ अलिकति यस्तो गऱ्यो भने आइहाल्छ नि त। ल खोलियो।
म दाल
के हो त्यो?
उ गर्नुपर्ने छ कि
ए यो कहाँको ताल हो यो?
यो उसको मुस्ताङको
ए उताबाट ल्याएको है। ल मुस्ताङको दाल रे यो। पक्का सिमी, सिमी भन्नाले के भन्छ, बोडीको रहेछ है।
अरू मैले त्यसलाई चाहिँ अझै छ त्यो। ए यो त अरूले गिफ्ट दिएको रहेछ।
ल
अनि हामीले मुस्ताङको त उस गरेको छ नि त।
घरतिरै, घरबाट ल्याएको, गाउँबाट ल्याएको?
होइन, यता कसले दियो कि अथवा के भयो उसमा दिएको त ऊ छ नि त, त्यो त आधा आधा पिसेको छ नि त।
ए ल बस अन्त बस। ए ल ल बनाऊ बनाऊ।
त्यो दालहरू नि केलाएर टक्क राख्नु पर्यो।
ल हुन्छ।
यस्तो मिठो भयो कि अस्ति खाएको, त्यही भएर मैले फेरि आज नि पकाएको।
ल घाममा चट्ट बसेर केलाउने है, ठ्याक्कै घाम पनि लाग्छ, क्या मजा छ त। हो यहाँ तैँले यसो बसेर टक्क लगाएर ड्रिङ्क चियर्स गर्ने खालको रहेछ नि त, अब के गर्ने हो भाइ।
फुल फुलेको मजा हुन्छ, फुल फुलेको छ।
ल यो रोज हो माथिको, यो सानो गेट पछाडि उसमा जानको लागि त्यो सानो हट छ।
बुढो लागेको अहिले किन खिच्नु पऱ्यो र, यस्तो केही त छैन।
छैन त अब ठिकै छ नि। ल पछाडिपट्टिबाट ल केलाउ नि त, केलाउ तिम्रो सिमी।
दाल धेरै भयो, थोरै भयो, दाल धेरै भयो कि अर्को अर्को उस भटस भटस गर्न मिलेको छैन।
यो सुपो त के हो, प्लास्टिक हो क्या हो?
प्लास्टिकको हो,
प्लास्टिक हो। कहाँबाट ल्याएको? नेपाली मेलाबाट?
नेपाली मेलाबाट
ए तिमीले त सुपो र मोडा पनि ल्याएको थियौ क्या है?
मिलाएको। त्यो एकदम पोर्टेबल छ कि यता र उता लान मिल्ने, अनि केही चिजहरू माथिको पुग्न सकेन भने त्यहाँ चढेर उ गर्ने, भर्याङको काम गर्दैछ कि ल्याडरको काम गर्छ।
हो त्यो काम पनि हुन्छ है।
मलाई एकदम सजिलो भएको छ। अरू टेबलहरू उसहरू त अब उसहरू उचालेर हिँड्नलाई गाह्रो हुन्छ नि, त्यो त फेरि सजिलो हुन्छ।
लाइट हल्का, धेरै अग्लो पनि नहुने, लड्ने डर पनि नहुने, ठुलो झ्याप्पै बस्यो है, सजिलो भयो।
हजुर
ल त दिन त साह्रै राम्रो छ।
छैन आज दिन त्यस्तो राम्रो,
अनि अहिले त बिहान पो थिएन र, अहिले त ठिक छ नि, घाम लाग्छ, अब घाम पाएको छ ठ्याक्कै। यो दुई किसिमको हो, एउटा रातो खालको रहेछ, एउटा चाहिँ यो के बोडी भन्छ है, यो ठुलो खालको रहेछ हौ।
दुई किसिमको छ। कसले पठाएको यो
यसको दाना पनि ठुल्ठुलो रहेछ।
कसले दियो भनेर नि बिर्सिसक्यो मैले।
को कोले दिइदियो, सबैले दिएको थियो के अरे, अब को कोले दिइदियो होला।
यो गाउँबाटै दिएको होला, गाउँबाटै दिएको होला। ल यहाँ फोन आयो है।
ल उठाउ न उठाउ, तिम्रो फोन उठाएर के भयो त?
हजुर।
यो चाहिँ घर अगाडिको फुल हो, अघि ल्याएर रोपेको। यो चाहिँ पुरानो पलाएको रहेछ, त्यो त्यसैलाई राख्दैछ मैले। यिनीहरू चाहिँ अघि ल्याएर रोपेको, यो पनि त्यही हो, अघि ल्याएर रोपेको। कतिको हुन जान्छ हेरौँ, राम्रै होला जस्तो छ। यो चाहिँ अगाडि भित्र थियो, एकदम ठुलो अग्लो भएर त्यहाँ अटेन, अनि निकालेको त यस्तो हुँदो रहेछ, घाम पानीले गर्दाखेरिमा खत्तम भयो बिचरा, यस्तो यति अग्लो, अनि भित्र चाहिँ अटेन। अनि त्यहाँ अहिले भित्र चाहिँ अर्को लगाइरहेको छु, यसको योभन्दा सानो। घरको अगाडिको भाग, गाडी प्लस घरको अगाडिको भाग, ठ्याक्कै घरको अगाडि नै बस स्टप छ मेरो, बस सेल्टर हो। यहाँबाट सट्ट बसबाट झरेपछि यहाँबाट भित्र सट्टै अगाडि नै बस स्टप भएको भएर साह्रै सजिलो भएको छ।
आज चाहिँ यहाँ अगाडि खाली छ, छोराहरू बाहिर छ, उनीहरू गाडी आएको छैन। त्यही घरको अगाडिको बस स्टपमा बस आउँदैछ 422। यो ठ्याक्कै यहीँ रोकियो, अब यहीँ रोकिन्छ। अनि झऱ्यो ठ्याक्कै घरकै अगाडि बस अनि झरेपछि ठ्याक्कै घरमा। यही हो। ल त अहिले मैले भनेको त्यो बाहिरको एलोभेरा पहिला यहीँ थियो, यहाँ साह्रै अग्लो भयो, माथि छोइयो, त्यसले गर्दाखेरि म बाहिर निकालेको, बिचरा घाम पानी चिसोले गर्दाखेरि मलाई खत्तम भयो। यहाँको चाहिँ एकदमै भइरहेको छ। यो पनि यस्तो छ, यो कति ठुलो भएछ, यो के भन्छ यसलाई, के प्लान्ट, चाइनिज के पो भन्दै थियो, जेट हो त्यो चाइनिज जेट। यसको बच्चा चाहिँ यसरी सानो सार दिएको, अनि एउटा चाहिँ यहाँ तल छ। यो अस्ति यो चाहिँ सेप्टेम्बरतिर नेपाल जानुभन्दा अगाडि लगाएको, यत्रो ठुलो भइसकेको छ। अनि भित्र चाहिँ झ्यालतिर इन्डोर अर्किड छ। यो चाहिँ इन्डोर अर्किड हो। बेला बेलामा पानी खुलाउँछु मैले यसलाई, सर्लक्कै भिजाएर राखिदिन्छु 5-7 घन्टा, 4-5 घन्टा, अनि सर्लक्कै निकालेर पानी घरिघरि लगाइराख्नु पर्दैन, महिनामा एकचोटि त्यस्तै गर्छु। ओहो के हो यो पनि इन्डोर प्लान्ट,
खुर्सानी।
हेर यो स्नेक प्लान्ट के के भन्दो रहेछ। अस्ति सानो ल्याएको त्यो ठुलो भइसक्यो, एकदम अक्सिजन धेरै दिन्छ भनेर ल्याएर राखेको यहाँभित्र, सानो ल्याएको थिएँ यति ठुलो भएछ हौ। ठ्याक्कै अघि देखेको बाहिरको फुल चाहिँ त्यही हो, यस्तो मजाले फुलेको छ। यहाँबाट बाहिर चाहिँ गार्डन त्यही हो। त्यहाँ त सुगा रहेछ नि त। ए सुगा, हरियो सुगा हो, यसले पुरा खसालिदिने त्यो एप्पल हुने बेलामा। यो गार्डन यहाँ यति ठुलो ढुकुरा रहेछ, म आएर यसो पिक्चर लिन्छु भनेको त उडिहाल्यो नि त हौ। यति ठुल्ठुलो हुन्छ कि ढुकुर पनि, परेवाहरू आउँछ, ढुकुर आउँछ। यो सुगा यहीँ रहेछ अझै भएर हो, यस्तो आउँछ, बस्छ मजाले, घाम तापेर बसेछ यो सुगा त। ल चल्दै नचलेर बसेछ त। ओहो कति राम्रो हो। हो अर्को पनि के पऱ्यो के आएको थियो हो कि ढुकुर हो। अनि साग चाहिँ ढुट्टो बनाएर खाइदिन्छ क्या यसले, त्यही भएर अलि चाहिँ नेट ल्याएर लगाइदिएको मैले। पहिले त्यसरी ल्याउनु पर्ने रहेछ, कस्तो खाइदिएर बिजोगै बनाइदियो नि त, केही नराख्ने। रङ लगाएको त अहिले त कस्तो मजाले देखेछ हौ, रङ रातो। यो यसको पछाडिपट्टि चाहिँ पछाडि घर हो, त्यो चाहिँ अलिक टाढै छ। यसको ठक्कै पछाडि चाहिँ प्ले ग्राउन्ड छ, के चिल्ड्रेन प्ले ग्राउन्ड। केटाकेटी आएर खेल्छ बिचरा, खेलाउन ल्याउँछ विशेष गरेर विकेन्डमा एकदमै केटाकेटीहरू ल्याउँदो रहेछ बोलाउनको लागि, खुब खेल्छ।
अघिल्लो वर्ष यो अवधिमा भ्रमण व्यय 1 अर्ब 22 अर्ब 81 करोड थियो, जसमध्ये शिक्षा तर्फको व्यय 80 अर्ब थियो।
यहाँ चाहिँ एकै ठाउँमा आइपुग्यो फेरि।
गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 9.7% धेरै हो। अघिल्लो वर्ष भ्रमण
यो चाहिँ पल्लो घर छिमेकी हो। यो चाहिँ ब्यारेल हो क्या। यो ब्यारेलको मैले एउटा बनाएको थिएँ, एउटा चाहिँ सानो छोरा साथीले ल्याएको रहेछ मेसिङ खाना भनेर ब्यारेलको चुलो त्यहाँ दुईवटा खप्ट्याएर राखेको छ।
सार्वजनिक हुने भएको हो।
के भयो?
8.5 मिनट लामो भिडियोमा प्रसाईले आफू नेपालमै रहेको
भगवान्ले बत्ती हालिदिनु त।
ए ल, ए खाना अघि नै भइसकेको छ क्या।
बताउनु भएको छ। यसबीचमा
ल तिमी गएर म बिस्तारै खानु पर्ला। दाल त यहाँ ल्याएर राखेको छ बुढी।
ड्याडी, एक टिप्ली पानी खटाउनुहोस् त।
ए यो चाहिँ इन्डोर, यो कति वर्ष भयो यो ल्याएको चाहिँ धेरै वर्ष भयो, स्टिल राम्रो छ। यो 2000 कति 9-10 मा ल्याएको कि के हो, यस्तो मजाको छ अहिलेसम्म। यो चाहिँ पोहोर ल्याएर रोपेको हो, यति ठुलो भएको छ पोहोर। मैले चाहिँ काम गर्ने ठाउँबाट एउटा सानो टुक्रा ल्याएर रोपेको थिएँ, यस्तो मजाको भयो कि। यहाँ पनि छ एलोभेरा, एलोभेरालाई चाहिँ कति बच्चाहरू पनि त्यति नै छ। अब के गर्ने, यो भयो। यहाँ छ। ए यो चाहिँ अक्सफोर्डबाट ल्याएको हो, उता बुहारीको माइतबाट ल्याएको। सानो थियो, अहिले यस्तो मजाले भएर ठुलो भयो, त्यो ठुलो भएको छ। यताको चाहिँ किचनको अगाडि। ल अर्को सुगा पनि आएछ हौ, भाग्यो नि त हौ, भाग्यो भाग्यो भाग्यो, गयो, डरायो, कराउँदैछ हौ, कता हो? ऊ त्यहाँ आयो आयो, फेरि आयो है, कराउँदैछ यो। यो चाहिँ प्लममा आएर बसेर रहेछ कि, आएर कस्तो मजाको छ। ऊ अर्को पनि आएछ, दुईवटा भयो, दुईवटा भयो। ल ल ल ल ल ल, नाचेको कराएको छ। ऊ अर्को यहाँ हो, अर्को यो हो। अह कस्तो मजाले कराएको छ त, चिरबिर चिरबिर। ल घाम तापेछ मजाले सुगा त। ऊ ल ल ल के गर्दैछ? ओहो कति धेरै हो। फेरि आयो अर्को दुइटा यतापट्टि एप्पल ट्रीमा, अर्को एउटा चाहिँ उड्यो। ए अर्को फेरि एउटा चाहिँ प्लममा छ, त्यो चाहिँ एप्पलमा छ। ओहो करा छ अझै। ओह पर्यो। क्या मजाले घाम थपेर बसेछ। गयो गयो, उड्यो। एप्पलको चाहिँ उड्यो। ए यो चाहिँ यो गयो, त्यो पनि सब उड्यो। ए उड्दैछ। ओके, आज चाहिँ मैले यहाँ घिउ बनाउन गइरहेको छु। यो चाहिँ के हुन्छ भने यो डबल क्रिम ल्याउने अनि घरमै एउटा यो मेसिन हुन्छ, यो चाहिँ टक्कै ब्लेन्ड गर्ने मेसिन हो। अनि यसले चाहिँ मजाले ब्लेन्ड गरेपछि मजाले घिउ बन्छ। मैले अघि एउटा 6वटा डबल क्रिमको त्यो बनाइसकेको छु। यो चाहिँ फेरि यो अहिले अर्को चाहिँ यो अर्को 6वटाको हो, यो 6वटा बट्टाको। यो चाहिँ जहीँ पनि पाउँछ, अस्ता, मोरिसन, टेस्कोतिर पाउँछ डबल क्रिम। अनि त्यसलाई चाहिँ चट्ट ल्याएर मजाले बनाएपछि यसलाई चाहिँ पछि तताउने, पगालेपछि एकदमै राम्रो हुन्छ यो घिउ। नेपालमा पाउने पक्का फ्रेस घिउ जस्तै बास्ना पनि आउँछ। एकदम हाम्रो चाहिँ केटाकेटीले पनि खुब रुचाउँछ, त्यही भएर मैले बेला बेलामा बनाइराखेको हुन्छु। अझ चाहिँ दुईवटा सेट भन्नाले दुईवटा बक्स ल्याएको थिएँ मैले, 12वटा। एउटा यो 6वटाको बनाएँ, अहिले फेरि अर्को 6वटाको बनाउँदैछु। यो चाहिँ अब तपाईँको चट्ट यो मेसिनले अन गरेपछि यसरी हुन्छ, चट्ट मजाले चलाउने हो। ल यो यस्तो मजाको हुन्छ। अहिले मै पारेको अब चाहिँ यो बाक्लो हुँदै गइरहेछ। पछि बाक्लो भएपछि अहिले यो घिउ बन्छ यसको चाहिँ। अनि यसको चाहिँ ऊ हुन्छ, अलिक बाक्लो भइसकेपछि तपाईँले यो निकालेर हातले गरे नि हुन्छ। यो मेसिनलाई चाहिँ साह्रो पर्छ। पहिला यस्तै एउटा मेसिन चाहिँ मैले जलाएको छ कि एकदमै चल्नै नसक्ने भयो। अनि मैले चाहिँ कन्टिन्यू गरिरहेको जल्यो। यो चाहिँ अब बाक्लो हुँदै गइरहेछ, यो एकछिन टाइम लाग्छ अझै। यो मेसिनको चाहिँ सेटिङ हुन्छ यहाँ 1 2 3 4 5, म्याक्सिमम् स्पिड 5मा हुन्छ। अनि अहिले चाहिँ म्याक्सिमम् स्पिडमा लगायो भने हुन्छ। यो अलिक छिटो यो एकदम चलेपछि छिटो हुन्छ। अब बाक्लो हुँदै गइरहेछ, राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। नेपालबाट ल्याएको पक्का फ्रेस घिउ जस्तै हुन्छ यो। यो अब बाक्लो हुँदै गइरहेछ। अहिले पछि टक्कै घिउको डल्ला हुन्छ। अघि त्यो मैले 4वटा निकालेको थिएँ, त्यस्तै यो त्यस्तै हुन्छ। अहिले घिउ बनाउने तरिका ल, यो अब एकदम ऊ भइरहेछ, यो बाक्लो हुँदै गइरहेछ। अब यो साह्रो पर्छ। अब यो बाक्लो हुँदै गइरहेछ, ए यस्तो बाक्लो हुँदै गइरहेछ अहिले। हेर्नुहोस् यो बाक्लो भएको, अब यो साह्रो पर्छ यो चाहिँ ब्लेन्ड गर्न। ए यसलाई एकछिन स्टप गर्नु पर्यो, बाक्लो हुनलाई। अब यसलाई चाहिँ अलिक मिलाएर गर्नुपर्छ। ओहो, यता छोइन लागेछ हौ, एकदम बाक्लो भएर यस्तो भयो। अब चाहिँ बिस्तारै यस्तो बाक्लो भयो। ओके, एकछिन म स्टप गरेँ यसलाई। ल, अहिले चाहिँ यो चाहिँ यस्तो भयो। घिउ यत्रो ठुलो, यो मेसिनले ब्लेन्ड गर्दा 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 अहिले चाहिँ यस्तो घिउ भयो। अनि यसमा चाहिँ मही पनि हुन्छ, टक्क पानी बाँकी। यसरी घिउ बनाइन्छ है हजुर। यसलाई चाहिँ मजाले अब पकाउनु पर्छ कराईमा। त्यो कराईमा पकाएर बिस्तारै सानो आगोमा पकाएपछि त्यो खरिएपछि स्पेसल फ्रेस घिउ, घिउ नौनी, घिउ बन्नुभन्दा पहिला नौनी, यो नौनी कति ठुलो छ। अब यसलाई म कराईमा हालेर खराउँछु। अघिको नै छ त्यहाँ चारवटा सानो सानो, यो चाहिँ एउटै बनाएको मैले ठुलो। अब कराईमा हालेर ल खराउनु पर्छ। मजाको घिउ बन्छ हजुर। सायद दुईवटा के अरे सिसामा हुन्छ होला, मोटामोटी कति 900 ग्रामको सिसाको 2 सिसी जति हुन्छ कि जस्तो लागिरहेको छ यो। ओके, म एकछिनपछि घिउ बनाएपछि फेरि देखाउँला हजुरहरूलाई। यो चाहिँ मही है हजुर, मही यहाँ छ मही। ओके, यसमा लगाइदिएँ, यति भएछ यति। ओके, फेरि अहिले पछि घिउ बनाएपछि म हजुरहरूलाई देखाउँछु।
इसे चाहिँ सम्झिने गयो।
ल, अघि मैले बनाएको घिउ अहिले चाहिँ पुरा तताएर खराएर यति भएको छ।
इसे सलिनो चाँडियो खटखडा चाँडियो खटखडा चाँडियो
यो चाहिँ कति छ भने 908 ग्रामको सिसा, यो दुईटा 908 ग्रामको रहेछ।
चाँडियो भवन के अरे
यो चाहिँ
पछि बरु हालेको
कतिको हो? यो सानो र यो चाहिँ आधा, सानोमा आधा यति भएर रहेछ। यो चाहिँ पक्का एकदमै राम्रो स्पेसल घिउ पहेँलो। ल, घिउ पनि सकियो। अब यसले चाहिँ एकछिन पुग्छ। बच्चाहरूले खुब मनपर्छ केटाकेटीलाई, बच्चा भन्नाले अब छोराहरू ठुलो भइसके। ओके, यति हजुर घिउ बनाएको कार्यक्रम। धन्यवाद। यो चाहिँ अघि घिउ बनाएको मही हो हजुर, यो पनि मिठो हुन्छ, खान मन लाग्यो खाए नि हुन्छ, टक्क महीको टेस्ट आउँछ, यो पनि राम्रो हुन्छ। तर हामीले चाहिँ अब त्यति खाँदैन, यो चाहिँ वेस्टेज हो। तैपनि यो चाहिँ एकदमै महीको तृष्णा मेट्नलाई चाहिँ टक्क मही जस्तै हो, बास्ना आउँछ, मिठो हुन्छ।